यति बेला हामी एकान्त कुनाको यातायात व्यवस्था कार्यालयमा छौँ।
यो विचौलिया चाहिँ छिर्न अलिक कम भएको छ यहाँ।
पछि आउनु भन्नुहुन्थ्यो अरे, अहिले चाहिँ त्यस्तो खासै टाइम लाग्दैन भन्ने छ।
एउटा मेन समस्या के हो भने पहिला यसो बिचौलियाहरू हुन्थ्यो नि त, उनीहरूले गरिदिन्थ्यो।
बिचौलालाई पनि कति 500-700 रुपियाँ खान्थ्यो। अन्त
पहिलाभन्दा तपाईँको अहिले धेरै नै अनुभव हामीलाई छिटो भयो जस्तो लाग्यो होइन।
नयाँ सरकार बनिसकेपछि सेवाग्राहीले जुन सेवा चुस्त रूपमा पाइरहेको भन्ने जुन समाचारहरू सोसल मिडियादेखि लगेर जुन आम मानिसले जुन भनिरहेको र सरकारले पनि दाबी गरेको विषयलाई चाहिँ आज हामी जुन प्रत्यक्ष रूपमा सेवाग्राहीलाई नै भेटेर उहाँहरूसँग कुरा गर्नेछौँ।
एकदमै छिटो, पहिलाको तुलनामा त अब तपाईँको राजस्व तिरेपछि पछि आउनु भन्नुहुन्थ्यो अरे, अहिले चाहिँ त्यस्तो खासै टाइम लाग्दैन भन्ने छ। त्यो चाहिँ अनुभव गर्ने बाँकी छ। अरू त एकदम क्विक भयो, मेडिकलहरू जे जे जति गर्नुपर्ने थियो त्यो चाहिँ क्विक नै भइरहेछ। अब यो राजस्व तिर्ने सिलसिलामा छु म।
त्यति हुल त छैन होइन, सजिलै छ, पैसाहरू तिर्नु त सजिलो छ। एउटा मेन समस्या के हो भने पहिला यसो बिचौलियाहरू हुन्थ्यो नि त, उनीहरूले गरिदिन्थ्यो। अब त्यो गर्दाखेरि त्यति हामीले सिकेन कि। अब एउटा के गरिदिनु पर्थ्यो भने सरकारले चाहिँ एउटा यो जति पनि हो कर तिर्ने, नामसारी गर्ने सबै एउटा हेल्प डेस्क बनाएर तपाईँ यहाँ जानु, यहाँबाट यो फाइल लिनु अनि यसो गरिदिनु भयो भने सजिलो हुन्थ्यो कि। पहिला बिचौलियाले गराउँदा त्यति त्यो कसरी गर्ने भनेर हामी त्यति वास्ता गर्दैनथ्यौँ, सबै गरिदिइहाल्थ्यो, पैसा दिएपछि गरिदिइहाल्थ्यो भन्ने हुन्थ्यो नि त। तर अहिले चाहिँ अब सिक्दैछौँ होइन।
यो हजुरले भन्नुभएको चाहिँ अहिले हिजो आज भएको होइन होइन। हामी हाम्रो टिममा आएको चाहिँ 1.5 वर्ष 2 वर्ष हुन थाल्यो। 1.5-2 वर्षदेखि नै हामी चाहिँ यो काम गरेका हौँ। अहिले पछिल्लो समयमा अलिकति चाहिँ प्रचार चाहिँ अलिकति बढी भएको छ होइन, तर यो पहिले हुनुपर्ने अलिक ढिलो भयो। कारण चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो टिम चाहिँ जो आयौँ हामी टिम आइसकेपछि टिमवर्क हो यो होइन। टिमवर्क भयो हुनाले हामी सबै कर्मचारी मिलेर कसरी सेवालाई चाहिँ छिटो छरितो बनाउन सकिन्छ भनेर हामीले विभिन्न रणनीतिहरू अपनाएर बनाएको यो। जस्तो अफिसको लेआउट मिलाउने कुराहरूदेखि लिएर होइन, अनि वानडोर सिस्टमबाट चाहिँ सेवा दिने नीति ल्याएर होइन, हामी जस्तो सूचना चाहिँ हामी पहिले वेबसाइटमा राख्दै हुन्छौँ। उसको सेवा के हो, सेवा र सेवा के हो, उसले घरबाटै चाहिँ जानकारी लियोस् भनेर हामी सबै जानकारी वेबसाइटमा राख्दैछौँ, फेसबुक पेजमा राखिदिन्छौँ। हामी टोल फ्री नम्बर छ, फोन नम्बर छ। हामी 3जनाको कार्यालय प्रमुख, मेरो, सूचना अधिकारीको अनि गुनासो सुन्ने अधिकारीको तिनटैको चाहिँ मोबाइल हामी बाहिरै राख्दैछौँ वेबसाइटमा। उहाँहरूले सोध्नुहुन्छ, हामी भनिदिन्छौँ होइन। अनि यहाँ आइसकेपछि पनि हाम्रो गेटमै चाहिँ हामी नागरिक सहायता कक्ष, सोधपुछ कक्ष राखेका छौँ, त्यहाँ सोध्नुहुन्छ। हाम्रो चाहिँ बडापत्र छ, सेवा प्रवाह तालिका छ, त्यो अनुसार चाहिँ सेवाग्राहीले कहीँ कतै अलमल नहोस् भनेर हामी सबै खटेर चाहिँ यो सम्भव भएको हो।
2-2.5 घन्टा 3 घन्टासम्म चाहिँ नि, कहिले 4 घन्टा पनि बसेको। आज 10 देखि 15 मिनटमा मेरो काम सिद्धियो। यस्तै सहज रूपले चाहिँ काम होस्, त्यही जनताको चाहिँ नि अपेक्षा ऊ अनुसार चाहिँ काम होस्, त्यही नै हो।
यो विचौलिया चाहिँ छिर्न अलिक कम भएको छ यहाँ। तर प्राविधिक कुरामा चाहिँ म त्यहाँ गाडी बिहान 10 बजी गाडी लागेको, प्राविधिक गाडी नै चेक नगर्ने। अब यो कर्मचारीले भित्र माथि पेल्यो भने पेल्यो भनेर कर्मचारीले काम नगरे हो, त्यो माथि के अब सम्बन्धित निकायले हेर्नुपर्ने हो। त्यहाँ 4 घन्टा कुर्नु पऱ्यो म। अब बिहानदेखि आएको, मेरो त केही काम हुन्छ यार, काम काज म बिचौलिया होइन, म आफै मेरो आफ्नै गाडी पास हुन आएको, मैले गाडी मेरो सिटीसँग बेच्न आएको, यति दुःख पाएँ कि उहाँले गाडी नै नहेरिदिने, समातेर लिएर जानुपर्ने कर्मचारीलाई, कि माथिबाट कि पेलेर हो कि यो अलिकति पेलेर यो कर्मचारीले काम नगरेको कि के हो त? यो सिस्टम त बदल्नु पऱ्यो। अहिले सिस्टम त बदले हो, यति दुःख त हुँदैन नि त यार, बहुत दुःख पाएँ मैले यो कुरा। जस्तै अब अहिले झन् नयाँ सिस्टम आएको छ, नयाँ सरकार आएको छ, नयाँ केही गर्छ, युवाहरूलाई प्रोत्साहन गर्छ भने त झन् दुःख पाएँ म आफै स्वयं उपस्थित भएको, आज बहुत दुःख पाएँ मैले। भनौँ म बिहान 10 बजी आएको, अहिले 3 बजिसक्यो हेर्नुहोस्। अब ठिक छ, बिचौलिया अलिक कम भएको छ, त्यो कुरामा हान्यो, बिचौलिया त छिर्न पाएन, तर समस्या त भयो नि सर। मलाई त्यो यो झन् आफै आएको, झन् सिधैलाई काम भनेर 1 घन्टामा सिधै आयो भनेको सम्भवै भएन।
पहिला पहिला कोही कसैलाई दिने गरेको थियो, जो आउँछन् त्यसैलाई दिने गरेको थियो, सजिलो थियो। आफै गर्दा चाहिँ अब लेख्नु ओर्नु अलिकति अलमल पनि हुँदो रहेछ।
समय चाहिँ पहिलाको तुलनामा अहिले के छ?
तुलनामा त बरु पहिल्यै छिटो हुन्थ्यो त, फाटफुट गर्थ्यो, लोहे भयो जिम्मा दियो, सजिलो हुन्थ्यो। अहिले अलिकति आफूले गर्दा चाहिँ यताउता झन्झट।
तपाईँले भन्नु खोजेको चाहिँ योभन्दा बिचौलिया आएको भए एकजना चाहिँ त्यही ठिक हुन्थ्यो भन्नु खोजेको हो?
अब बिचको मान्छेले गर्दा पनि ठिकै थियो। अहिलेभन्दा अहिले अब यहाँ कैसा क्या हो कसो यो भर्न ओर्न झन्झट के। अब बिचौलालाई पनि कति 500-700 रुपियाँ खान्थ्यो, अन्त धेरै त खाँदैन थिए।
पहिलाभन्दा तपाईँको अहिले धेरै नै अनुभव हामीलाई छिटो भयो जस्तो लाग्यो होइन। अघि भर्खर गाडी लिएर आएको, प्राविधिकले पनि हेरिदिनु भयो, अनि यहाँ तपाईँको यातायातमा पनि आउँदा अब फटाफट त्यो हिसाब पनि आइदियो। अब एकछिनमा नामसारी हुने पनि प्रक्रियामा छौँ हामी। होपफुली छिटो हुन्छ। 1 घन्टामा भ्याउनु भनेको अहिलेसम्मको सबभन्दा छिटै रेकर्ड हो। योभन्दा पहिला पनि आएको म, तर धेरै नै समय लाग्यो त्यति बेला, एक दिनै कुर्नुपर्ने अवस्था पनि भएको थियो। अहिले धेरै नै छिटो भयो।
बिहानैदेखि 9 बजेदेखि नै आएर अब चाहिँ काम गराइरहेका छौँ। काम गराउँदाखेरि किनभने हाम्रोमा चाहिँ अलिकति मेनुअल कामहरू हुन्छ। मेनुअल काम भएपछि चाहिँ अलिकति चाहिँ ढिलो पनि हुन सक्ला, तर चाहिँ जुन फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा हेरेर फेरि हाम्रोमा चाहिँ हरेक चाहिँ क्याटेगोरीको चाहिँ छुट्टा छुट्टै हुन्छ। एउटा जाँचपास गर्न आयो भने जाँचपासको छुट्टै ठाउँमा जानु पर्यो, नामसारी गर्न आयो भने नामसारीको हुन्छ। एउटै शाखाबाट चाहिँ दुई तिन खालको कामहरू हुन्छ हाम्रोमा चाहिँ। अब चाहिँ हाम्रोमा फेरि चाहिँ प्रदूषणको पनि काम हुन्छ, प्रदूषणको चाहिँ एउटा लाइन हुन्छ, प्रदूषणको छिटो हुन्छ। कर तिर्नेलाई तुरुन्तै 10 मिनटमै हामी चाहिँ कर तिर्नेको लागि चाहिँ हामी सेवा पनि दिन सक्छौँ। तर अब दर्ताको भयो, नामसारीको भयो, त्यसलाई चाहिँ टाइम लाग्छ। त्यसमा चाहिँ अब त्यसमा पनि फेरि चाहिँ डकुमेन्ट पुगेको र नपुगेको भन्ने हुन्छ। डकुमेन्ट पुगेको छ, अब चाहिँ तत्कालै उहाँहरूले चाहिँ उ गर्न सक्यो भने त्यो चाहिँ एकदम छिटो सेवा पनि हुन्छ। उहाँहरू चाहिँ खुसी भएर नि जान गइरहनु भएको छ, आफू एकदमै चाहिँ छिटो छ अहिले चाहिँ काम गर्ने भनेको छ। अब चाहिँ कहिलेकाहीँ डकुमेन्ट नपुगेको हकमा कोही चाहिँ कर्मचारीले पनि अब चाहिँ गर्दाखेरि यो पुगेन भनेर अब चाहिँ भिडभाड पनि हुन्छ, बोल्न नभ्याइरहेको अवस्था पनि हुन्छ दिउँसोको एकदमै चाहिँ पिक आवरको टाइमतिर। अरू बेला त अब नभए सहज रूपमा एकदमै चाहिँ खुसी नै भएर चाहिँ जानुभएको छ भन्ने चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। र कर्मचारीहरू पनि भएसम्म सकेसम्म आफ्नो चाहिँ कामहरू चाहिँ अहिले चाहिँ एकदमै चाहिँ खटिएर उ गरेर आफै गर्नुहोस् तपाईँहरूले चाहिँ भनेर मैले चाहिँ सबैलाई चाहिँ निर्देशन पनि गरेको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।